भानुभक्त आचार्यको शालिगको प्रतिमाकै अगाडि हामी छौँ। जहाँ जहाँ जो जो शहीदहरू होलान्, जो जो विशिष्ट व्यक्तिहरू होलान्, उहाँहरूको शालिग जहाँ जहाँ बनेको छ त्यो हाम्रो सभ्यताको चिन्ह हो र त्यो चाहिँ हाम्रो सम्पदा पनि हो। त्यस कारणले भानुभक्त नेपालको भाषिक अभियान र राष्ट्रियताको अभियानको सम्पदा हुन्। दुईटा अर्थले भानुभक्त हामीले सम्झिनुपर्छ भन्ने लाग्छ। एउटा अर्थ भनेको जति बेला देशको भूगोलको एकीकरण भयो त्यति बेलै भानुभक्तको उदय भएको हो र देशको एकीकरण हुँदै गर्दा टुक्रा टुक्रा राज्यमा कहीँ मगर भाषा बोलिन्थे, मगरात प्रदेशतिर, किराँत प्रदेशतिर किराँत भाषा बोलिन्थे, उपत्यकामा या त संस्कृत या त नेवारी भाषा नै प्रचलनमा थियो। भनेपछि यो सबैलाई जोड्ने कुरा चाहिँ नेपाली भाषा थियो। त्यस कारणले हामी के बुझ्नुपर्छ भनेदेखि पृथ्वीनारायण शाहले चाहिँ ढुङ्गा माटोको भूगोलको एकीकरण गरे भने नेपाली मनको एकीकरण चाहिँ भाषाले गर्यो र त्यो भाषालाई जोड्ने काम चाहिँ भानुभक्तले गरे। मैले विद्यावारिधि गर्दै गर्दा भानुभक्तको रामायण मेरो मुख्य केन्द्र हो विद्यावारिधिको, र के थाहा पाएँ त्यति बेला भनेदेखि भानुभक्त आचार्यले लिखित लेखेको, हातले लेखेको रामायण चाहिँ सार्नेहरूको भिड उहाँको पिँढीमा असाध्यै धेरै हुँदो रहेछ। रामायण सार्ने अनि त्यो भन्नलाई पढ्नलाई आउने मान्छेहरू सारेर लिएर जाने र पढ्ने घरमा लगेर त्यति धेरै भिड जम्मा हुन्थ्यो भन्ने पनि उहाँका पनाती खनातीहरूले भन्नुभयो। त्यस्तो किसिमको अवस्था त्यसले के गर्यो त भन्दाखेरि भाषाको एकीकरण पनि गर्यो र अनि मान्छेलाई साक्षर पनि बनायो, शिक्षित पनि बनाउँदै लग्यो। त्यस कारणले भानुभक्त राष्ट्रियताको पनि केन्द्र रहेछन्, साक्षरताको पनि केन्द्र रहेछन्। त्यति बेला रामायण वाचन गर्नकै लागि, रामायण पढ्नकै लागि पनि त मान्छे आउँदा रहेछन्, सार्दा रहेछन्, त्यो छ। र अब हामीसँग ज्वालामुखीको साथीहरू सायद कम हुनुहुन्छ होला। एउटा इतिहास अर्को के छ भने भानुभक्तको बहिनी चाहिँ यहाँ ज्वालामुखीको अर्यालहरूलाई दिएका छन्, जो दैवकी केशरी अर्यालहरूको खलक हुन्, जो चाहिँ माध्यमिक कालका विशिष्ट खालका सर्जकहरू छन्। शक्तिवल्लभ अर्यालहरू उहाँको परिवारमा दिएको रहेछ र उहाँ आएर त्यहाँ बस्नु भएको छ र त्यहाँ हेरेर पनि एउटा कविता लेख्नु भएको छ उहाँले, यहाँलाई हेरेर। र धादिङसँग कहीँ न कहीँ स्रष्टाहरूको नातो पनि छ। त्यसैले यो भानुभक्तको शालिग यहाँ जसरी बन्यो, राष्ट्रिय कवि सम्मेलन पनि यो माटोमा भएको छ। जति बेला 67 जिल्लाका स्रष्टाहरू यहाँ जम्मा हुनुभएको थियो यहीँ नै। अब आजको स्थिति चाहिँ अब यो निर्माणको कामले पनि यो बिथोलिएको छ। आशा गरौँ भोलि यो जुन जुन निकायले, हाम्रो नगरपालिकाले जसरी यहाँ निर्माण गर्दा शालिग अलि लथालिङ्ग देखिया छ, भोलि यसलाई पुनर्निर्माण गरेर राम्रो बनाउन्, राम्रो होस्, हामी त्यो कल्पना गरौँ। राम्रो दिन पनि आउनेछ, किन हिजो पनि राम्रो थियो। यहाँ यही भानु पार्कमा धेरै बालबालिकाहरू, भूकम्पले अनाथ भएका बालबालिकाहरूको आश्रय पनि यहाँ थियो। त्यो बेला पनि हामीले यो हस्तान्तरण गरेका हौँ, ल यो बालबालिकाको आश्रयको लागि यो पार्क चाहिँ हामी दिन्छौँ केही समयलाई भनेर दिएका थियौँ। त्यस कारणले विपदमा यो ठाउँले संरक्षण पनि गरेको छ। हाम्रो जिल्लाको नाम 77, अहिले 77 जिल्ला छ, त्यो बेला 68 जिल्लाबाट स्रष्टाहरू आएर यहाँ कविताहरू वाचन गरेको त्यो दृष्टान्त पनि छ। यहाँ त्यत्रो ठुलो आयोजना पनि भएको थियो र अब अहिले यसले अलि दुःखद परिस्थितिहरू जस्तो देखिन्छ। भोलि यसलाई सकारात्मक बनाउनको लागि सबै तपाईँ साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने लाग्छ। र अब पहिलोचोटि चाहिँ आजको भानुभक्तको यो जन्मोत्सवलाई हामीले नागरिक धर्म पुरा गरेर जो जो हामी सबैजना आएका छौँ, स्रष्टाहरू, लेखकहरू, पत्रकार साथीहरू, विद्यार्थी भाइहरू जो जो आउनु भएको छ, हामी सबैले भानुभक्तलाई सम्मानपूर्वक यहाँ माल्यार्पण गरौँ, टीका गरौँ, श्रद्धा गरौँ, सम्मान अर्पण गरौँ। र त्योभन्दा अगाडि चाहिँ भानुभक्तकै शब्दमा हाम्रो हजुरआमाहरूले पनि पुरानो पिँढीमा बसेर श्लोक गाउनुहुन्थ्यो। त्यति बेला श्लोक भन्ने चलन हुन्थ्यो होइन, त्यो श्लोक भनेर भानुभक्तलाई सम्झिने काम गर्नको लागि म कवि पनि, हाम्रो सामाजिक अभियन्ता पनि रमेश अधिकारीलाई अनुरोध गर्छु। पहिला
म सर्वप्रथम 213औँ भानु जयन्तीको अवसरमा नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र यो श्लोक मैले सुन्न त सुने, तर म आफैले चाहिँ कम गाएको छु, म कोसिस गर्छु। यो भानुभक्तकृत भाषा रामायणको बालकाण्डको पहिलो श्लोक हो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी बनाया पनि।
खुसी पनि।
क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै।
सोध भन्छु म भनी भए थियो जसै।
ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। यो शार्दूल विक्रीडित छन्दमा छ। आजको हाम्रो जमानामा पनि यो यसको एउटा मिठो लयमा हामी गाउन सक्छौँ रामायणलाई। हे ब्राह्मण जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छामा यो गर्दछु। आउला जब यो कली उस बखत प्राणी दुराचार भए, गर्ने छन् सब साप अनेक तरहका निष्कामतीमा गए। धन्यवाद। जय।
यो सिलोकमा जुवारी खेल्ने चलन हुन्थ्यो पहिला। जब रत्यौली हुन्थ्यो नि, रत्यौलीमा सिलोकमा जुवारी खेलेको पनि हामीले थाहा छ। त्यसो गर्ने चलन थियो र यो लोकलयमा रामायणलाई गाउने चलन हो। पछिल्लो समय रमेश सरले गाउनुभएको चाहिँ मस जस ततगु शार्दुल विक्रीडितम त्यो लय हो। यो चाहिँ अहिले हामी शास्त्रीय लय भन्छौँ। तर अघिल्लो लय जुन थियो, एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी, यो चाहिँ लोकलय हो। लोकलयमा गाउने चलन थियो। त्यो रातभरि पनि भजनमा पनि यही, सिलोकमा पनि यही, रत्यौलीमा पनि यही भन्थ्यो। अनि कश्मीरमा एउटा चलन रहेछ। हामीले कश्मीरको एकजना नेपालीलाई भेट्यौँ, धेरै वर्ष अगाडि कश्मीर गएर बसेका। उनले के भन्थे भने कश्मीरमा चाहिँ रामायण पढेर दाह संस्कार गर्ने, अब त्यहाँ कोही गरिदिने मान्छे छैन नि त, त्यहाँ त यो कर्मकाण्ड गर्ने मान्छे छैन, नभएपछि रामायण भानुभक्तको रामायण लिएर जाने अनि यो नेपालपट्टि सिरान गरेर उनलाई जलाउने, अनि त्यसपछि उनीहरूले चोखिने सबै रित केले गर्ने भन्दा रामायण पढ्ने, त्यति हो। फुल अक्षता लिने, रामायण पढ्ने, अर्थ जाने होइन।
अर्थ जाने होइन, केही जाने।
भनेपछि यो त के भने धर्म पनि रहेछ, संस्कृति पनि रहेछ, परम्परा पनि रहेछ। अब अर्को जन्ममा यो नेपालमा जन्मोस् भनेर नेपालपट्टि सिरान गरेर मान्छेलाई पोलिदिने र अनि रामायण पढेर चोखिने चलन पनि हामीले भेट्यौँ, किनभने त्यहाँ अरू कोही छँदै छैन। त्यस कारणले यस्तो चिज हो जो संसारभरिका नेपाललाई जोड्ने अब के छ भन्नुहोस् त। हाम्रो प्रदेश प्रदेशमा छुट्टिएको छ, हामी छुट्टियौँ नि त केही न केही हिसाबले। हाम्रो अब एउटा पालिका र अर्को पालिका बिच खानेपानीमा मुद्दा परेको छ, केमा मुद्दा परेको छ, छुट्टिएको छ, धर्म छुट्टिएको छ, धेरै कुरामा विभाजन भइसक्दा पनि हाम्रो राष्ट्रियता र हाम्रो देशलाई जोड्ने एउटा मात्रै चिज हो त्यो भाषा। किनभने हाम्रो कस्तो बाध्यता छ नेपालीको भने नेपाललाई गाली गरोस्, नेपाली भाषालाई गाली गरोस्, तर त्यसले नेपालीकै सहारा लिनुपर्छ। केले बुझ्छ भने नेपाली भाषालाई गाली गर्नु पनि मान्छेले नेपालीकै सहारा लिनुपर्छ। त्यस्तो चिज बनाइदिने मान्छे यी भानुभक्त। नत्र भने त्यति बेला सबै नेपाली मनको एकीकरण गर्ने अर्को केही साधन थिएन। त्यसैले आज यस्ता हामी नेपाली जहाँ अब अहिले त दार्जिलिङमा आज सार्वजनिक छुट्टी हुन्छ, त्यहाँ ठुलो मेला लाग्छ, चौरस्तामा पूर्ण कदको शालिग पनि छ। तपाईँहरू दार्जिलिङ घुमेर धेरैजना आउनु भएको छ, देख्नु भएको छ। त्यहाँ त यति धेरै मास हुन्छ, त्यो भानुभक्त भनेपछि राष्ट्रियता जोड्छन् उनीहरूले, आफ्नोपन जोड्छन्, त्यस्तो चिज छ। त्यसैले यो हामीले चाहिँ यहाँ भएर पनि हामीले महत्त्व नबुझेका हौँ भन्ने लाग्छ।